Adhunik Nepal YouTube channel.
यो भक्तपुरको Ranipokhari पहिला चाहिँ यहाँ छिर्न पाइँदैन थियो, अहिले चाहिँ मजाले छिर्न पाइने रहेछ।
कुन ठुलो?
ल हेर्नुहोस् साथीहरू, चमेरो कसरी झुन्ड्या छ रुखमा। ल हेर्नु, यो भक्तपुरको रानी पोखरीबाट उत्तरपट्टि पऱ्यो नि यो। उत्तरपट्टिको रुखमा चाहिँ तपाईँको चमेरै चमेरो झुन्ड्या छ यो रुखमा। ल हेर्नुहोस्, अब अर्को जुमवाला टेलिलेन्सवाला भएको भए सब तानेर हेर्नु हुन्थ्यो। अब यो 18-55 lens पऱ्यो साथीहरू, त्यो अलिकति गाह्रो पऱ्यो ल, sorry त्यसको लागि चाहिँ।
त्यो नागमाथि चरो देखाएको छ एउटा, नागको टाउकोमाथि।
अनि Madan बस्दिएको
बसेको थका लाग्यो दिनभरि घुम्दा घुम्दा खुट्टै खटक्क गलिसक्यो।
अहिले यो कुन ठाउँमा अरे अहिले हामी?
हामी यो भक्तपुरको ठ्याक्क पश्चिमपट्टिको Ranipokhari.
यहाँ नि Ranipokhari रहेछ है।
यहाँ पनि रहेछ, थाहा थिएन। यो पहिला चाहिँ यो आर्मीहरूले यहाँ बन्द गरेर रहेछ। अहिले नगरपालिकाको सहकार्यमा यो खुलेको भएर अहिले यहाँ सर्वसाधारणहरू आवत जावत गर्न पाइन्छ।
झट्ट हेर्दाखेरि चाहिँ सिद्धपोखरी जस्तै जस्तै देखिँदो रहेछ है।
लगभग उस्तै उस्तै देखिन्छ, तर त्योभन्दा सिद्ध पोखरीभन्दा अलिकति सानो छ यो, अलि सानो छ।
अलिक सानो छ है। जस कस्तो रमाइलो भइरहेछ
जो रमाइलो भइरहेछ, धेरै ठाउँमा घुमियो डुल्यो। आज भक्तपुरको यात्रा लगभग आधा Bhaktapur खाइयो आज होइन। चाँगो Narayan एउटा पुगिएन, अरू सबै ठाउँ पुगेर आइयो। ठिकै छ, रमाइलो।
है। Ranipokhari ल हेर्नुहोस्, भक्तपुरको Ranipokhari साथीहरू।